नमस्कार, म सौम्या राई। प्राकृतिक पूजा किरात राई समुदायको विशेष पर्व उभौली आज देशभरका भूमि स्थानमा पूजा आराधना गरी मनाइँदैछ। यो पर्व हरेक वर्ष वैशाख पूर्णिमाको दिनदेखि 15 दिनसम्म मनाइन्छ। यस्तै उधौली भने मङ्सिर पूर्णिमामा मनाइन्छ। उभौलीमा ढोल र झ्याम्टाका साथ साकेला नाच्दै मनाउने चलन छ। किराँत समुदायले एकै ठाउँमा भेला भएर सुख दुःखका कुरा साटासाट गर्ने, आपसमा चिनजान गर्ने, आआफ्नो संस्कृति झल्काउने पोसाक लगाएर आआफ्नो जात विशेषको नाच नाच्ने गर्छन्। खास गरी कृषि क्रमसँग सम्बन्धित रहेको उभौलीमा अन्नबाली राम्रो होस्, विपत्ति नपरोस्, सबैमा सुख र सुस्वास्थ्य कायम होस् भन्ने कामना गरेर प्राकृतिकलाई खुसी पारिन्छ। उधौली भने अन्नबाली राम्रो भएको खुसीमा आउँदो साल खाद्यान्न अभाव नहोस् भन्ने कामनासहित मनाइन्छ। तराईतिर गर्मी बढेर पशुपन्छी, चराचुरुङ्गी आदि माथि लेकतिर बसाइ सर्छ भन्ने विश्वासका साथ वैशाख पूर्णिमा मनाइने पर्वलाई उभौली भन्ने गरिएको हो। मङ्सिर शुक्ल पूर्णिमाका दिन बाली भित्राएर जाडो छल्न बेसी झरेका मानिस आजदेखि उँभो लाग्छन्। उँभोको अर्थात् खेतीपाती राम्रो होस्, धेरै होस्, उन्नति होस् भन्ने भनाइ पनि रहेको छ। यस पर्वका अवसरमा चण्डी नाच समेत नाचिन्छ। यसै कारण वैशाख शुक्ल पूर्णिमाको दिनलाई चण्डी पूर्णिमा पनि भनिन्छ। किराँत समुदायका पनि विभिन्न सम्प्रदायका बीच साकेला नाच पनि नाचिन्छ। किराँत समुदायको बहुल्यता भएको पूर्व जिल्लाहरू र काठमाडौँ उपत्यकामा बसोबास गर्दै आएका किराँत समुदायहरूले यो पर्वलाई भव्य रूपमा मनाउने गर्दछन्। यस्तै भोजपुर, धरान, इटहरी, गाईघाट, खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुका साथै विभिन्न देशमा रहेका समुदायले उभौली धुमधामका साथ मनाउने गरेका छन्।